सहर जहाँ सपनाहरू केवल जन्मिँदैनन्, विश्वलाई नै परिवर्तन गर्छन्। न्यूयोर्क सिटी, जहाँ आकाश छुने गगनचुम्बी भवनहरू, ननिदाउने सडकहरू र कहिल्यै नरोकिने ऊर्जा छ। यही सहरको मुटुमा वाल स्ट्रिटले विश्व अर्थतन्त्र चलाउँछ अनि ब्रोडवेले मनोरञ्जनलाई नयाँ उचाइ दिन्छ। यहाँ हरेक गल्लीमा एउटा कथा छ, सङ्घर्ष, सफलता र सम्भावनाको। तर प्रश्न छ, के वास्तवमै न्यूयोर्क संसारकै सबैभन्दा शक्तिशाली सहर हो? आज हामी यसका भित्री रहस्यहरू खोल्नेछौँ। न्यूयोर्क सिटी विश्वको सबैभन्दा शक्तिशाली आर्थिक सहर। न्यूयोर्क सिटी विश्वको प्रमुख आर्थिक केन्द्रमध्ये एक हो, जहाँ विश्व वित्त, ब्याङ्किङ र लगानीका गतिविधि केन्द्रित छन्। यहाँ वाल स्ट्रिट अवस्थित छ, जसले विश्व सेयर बजारलाई दिशा दिन्छ। सन् 2025 सम्म न्यूयोर्क महानगरको जिडिपी करिब 2 ट्रिलियन डलरभन्दा माथि पुगेको अनुमान छ, जसले यसलाई विश्वका धेरै देशहरूभन्दा पनि ठूलो अर्थतन्त्र बनाउँछ। यहाँ एनवाइएसई र नास्डक जस्ता प्रमुख एक्सचेन्ज छन्। साथै फाइनान्स, टेक, मिडिया र रियल इस्टेट क्षेत्रमा उच्च रोजगारीका अवसरहरू छन्। बहुराष्ट्रिय कम्पनीहरूको मुख्यालय यही हुँदा विश्व आर्थिक निर्णयहरूमा यसको प्रभाव अत्यधिक हुन्छ। न्यूयोर्कको इतिहास, विश्वकै प्रभावशाली महानगर। न्यूयोर्कको इतिहास 17औं शताब्दीमा डच उपनिवेश न्यू एम्स्टर्डमबाट सुरु हुन्छ। पछि बेलायतीहरूले कब्जा गरी यसलाई न्यूयोर्क नाम दिए। 19औं र 20औं शताब्दीमा आप्रवासीहरूको ठूलो आगमनले सहरलाई तीव्र रूपमा विस्तार गर्यो। औद्योगिकीकरण र व्यापारको केन्द्र बन्ने क्रममा न्यूयोर्क विश्वको प्रमुख बन्दरगाह बन्यो। इन्डस्ट्रियल रिभोल्युसनको प्रभावले यहाँ उद्योग र पूर्वाधार दुवै तीव्र गतिमा विकास भए। दोस्रो विश्वयुद्धपछि न्यूयोर्क विश्व कूटनीति र व्यापारको केन्द्र बन्यो। आज यसको इतिहासले विविधता, आर्थिक शक्ति र सांस्कृतिक प्रभावलाई मजबुत बनाएको छ। आप्रवासनको प्रभाव, न्यूयोर्क संस्कृतिको मेल्टिङ पोट। न्यूयोर्क सिटी विश्वकै सबैभन्दा विविध सहरमध्ये एक हो। यहाँ 200 भन्दा बढी भाषा बोलिन्छन् र 37% भन्दा बढी जनसङ्ख्या विदेशमा जन्मिएका छन्। यो 2025 को अनुमान हो। एलिस आइल्यान्ड मार्फत लाखौं आप्रवासी अमेरिका प्रवेश गरेका थिए। यसले सहरलाई बहुसांस्कृतिक बनायो। चाइना टाउन, लिटिल इटाली, हार्लेम जस्ता क्षेत्रहरू यसको उदाहरण हुन्। खानपान, सङ्गीत, कला र फेसनमा विविधताको प्रभाव स्पष्ट देखिन्छ। आप्रवासनले श्रम शक्ति र उद्यमशीलता पनि बढाएको छ, जसले न्यूयोर्कको अर्थतन्त्रलाई बलियो बनाएको छ। वाल स्ट्रिट भित्रको रहस्य, कसरी चल्छ विश्व अर्थतन्त्र? वाल स्ट्रिट विश्व वित्तीय प्रणालीको केन्द्र हो, जहाँ सेयर बजार, ब्याङ्कहरू र लगानी संस्थाहरू केन्द्रित छन्। यहाँ हुने कारोबारले विश्वभरको अर्थतन्त्रमा प्रभाव पार्छ। एनवाइएसई विश्वकै ठूलो स्टक एक्सचेन्ज हो, जसको बजार पुँजीकरण सन् 2025 सम्म 30 ट्रिलियन डलरभन्दा बढी छ। वाल स्ट्रिटमा हुने निर्णयहरूले ब्याजदर, लगानी प्रवाह र मुद्रास्फीतिमा प्रभाव पार्छ। यहाँका वित्तीय संस्थाहरूले विश्वभर परियोजनाहरूमा लगानी गर्छन्। त्यसैले वाल स्ट्रिटको उतार चढावले विश्व अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा प्रभावित गर्छ। ब्रोडवेको जादु, यहाँबाट सुरु हुन्छ विश्व मनोरञ्जन। ब्रडवे विश्व रङ्गमञ्चको केन्द्र हो, जहाँ उच्च स्तरीय नाटक, म्युजिकल प्रस्तुत गरिन्छन्। यहाँका सोहरू अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय हुन्छन् र पछि विश्वभर प्रदर्शन गरिन्छ। सन् 2025 सम्म ब्रडवे उद्योगले वार्षिक 1.5 अर्ब डलरभन्दा बढी आम्दानी गर्ने अनुमान छ। हजारौं रोजगारी सिर्जना गर्नुका साथै पर्यटनमा ठूलो योगदान दिन्छ। The lion king जस्ता सोहरूले दशकौंसम्म दर्शक तानेका छन्। यसले न्यूयोर्कलाई विश्व मनोरञ्जन उद्योगको प्रमुख केन्द्र बनाएको छ। न्यूयोर्कको सबवे सिस्टम विश्वकै सबैभन्दा व्यस्त यातायात। न्यूयोर्कको सबवे प्रणाली मेट्रोपोलिटन ट्रान्सपोर्टेसन अथोरिटीद्वारा सञ्चालन हुन्छ र विश्वकै सबैभन्दा ठूलो मध्ये एक हो। सन् 2025मा दैनिक करिब 3 देखि 4 मिलियन यात्रुहरूले प्रयोग गर्ने अनुमान छ। 24 घण्टा सञ्चालन हुने यो प्रणाली सहरको आर्थिक गतिविधिको मेरुदण्ड हो। यद्यपि पुरानो पूर्वाधार, ढिलाइ र मर्मत समस्याहरू चुनौतीका रूपमा रहेका छन्। सरकारले आधुनिकीकरणमा अर्बौं डलर लगानी गरिरहेको छ। सेन्ट्रल पार्क, सहरको बीचमा रहेको हरियाली स्वर्गको कथा। सेन्ट्रल पार्क 843 एकड क्षेत्रफलमा फैलिएको विशाल सहरी पार्क हो। यसले सहरको भीडभाडका बीच शान्त वातावरण प्रदान गर्छ। वर्षमा करिब 40 मिलियन मानिसले भ्रमण गर्ने अनुमान छ। यसले मानसिक स्वास्थ्य सुधार, मनोरञ्जन र पर्यटनमा योगदान दिन्छ। साथै यसले सहरको तापक्रम घटाउन र वातावरण सन्तुलनमा पनि भूमिका खेल्छ। न्यूयोर्क बस्नलाई महँगो हुनुको वास्तविक कारणहरू। न्यूयोर्क विश्वकै महँगो सहरमध्ये एक हो। सन् 2025मा औसत भाडा प्रति महिना $3,500 भन्दा बढी पुगेको अनुमान छ। सीमित जग्गा, उच्च माग, रियल इस्टेट लगानी र उच्च आयस्तर यसको मुख्य कारण हुन्। साथै कर, यातायात र जीवनशैली खर्च पनि महँगो छ। युनाइटेड नेसनको मुख्यालय न्यूयोर्कको विश्व राजनीतिमा शक्ति। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्यूयोर्कमा हुनु सहरको अन्तर्राष्ट्रिय महत्त्वको संकेत हो। यहाँ विश्वका नेताहरू भेला भएर महत्त्वपूर्ण निर्णय गर्छन्। यसले न्यूयोर्कलाई कूटनीतिक केन्द्र बनाएको छ। सन् 2025सम्म यहाँ हुने बैठकहरूले जलवायु परिवर्तन, शान्ति र सुरक्षा जस्ता विषयमा प्रभाव पारिरहेका छन्। टेक, मिडिया र स्टार्टअप हब, न्यूयोर्क भविष्यको सहर। न्यूयोर्क टेक र स्टार्टअप क्षेत्रमा तीव्र रूपमा अघि बढिरहेको छ। 2025सम्म टेक सेक्टरमा लगानी मात्रै 100 अर्ब डलर नाग्ने अनुमान छ। गुगल र मेटा जस्ता कम्पनीहरूले यहाँ ठूलो उपस्थिति जनाएका छन्। सिलिकन एली क्षेत्र स्टार्टअपहरूको केन्द्र बन्दैछ। यसले भविष्यमा न्यूयोर्कलाई टेक हबको रूपमा स्थापित गर्ने संकेत दिन्छ। न्यूयोर्क केवल एउटा सहर होइन, यो एउटा अनुभव हो जहाँ अवसर, शक्ति र संस्कृतिको अद्भुत मिश्रण भेटिन्छ। न्यूयोर्क सिटीदेखि वाल स्ट्रिट र ब्रोडवेसम्म यसले विश्वलाई निरन्तर दिशा दिइरहेको छ। आज हामीले यसको अर्थतन्त्र, इतिहास, आप्रवासन र आधुनिक विकासका तहहरू बुझ्यौं। तर न्यूयोर्कको कथा यहाँ समाप्त हुँदैन। यो हरेक दिन नयाँ रूपमा लेखिँदैछ। यदि तपाईंलाई यस्तो गहिरो विश्लेषण मन पर्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला नयाँ कथासँगै।